क्लास 10 को अप्सनल म्याथ अन्तर्गत क्लास 10 को अप्सनल म्याथको ग्रुप डी मा सोध्न सकिने one of the most important question from coordinate geometry लिएर म फेरि पनि उपस्थित भएको छु। हेर्नुहोस् त, find the equation of straight line passing through the points 4, 5 and making an angle of 45 degree with the line 2x minus y plus 7 is equals to 0 भनेर दिएको यो क्वेसनको सोल्युसन कसरी गर्ने होला? यहाँ हेर्नुहोस् त, मानौ एउटा लाइन छ हामीसँग 2x minus y plus 7 is equals to 0। हेर्नुहोस् त, हामी एउटा लाइन बनाउँदैछौँ, हामी फिगर बनाएर नै तपाईँहरूलाई बुझाउँदैछौँ ताकि तपाईँहरूले स्पष्टसँग यो कुरालाई बुझ्नुहुनेछ। यहाँ हेर्नुहोस् त, मानौ एउटा लाइन छ जुन लाइनको इक्वेसन हामीलाई दिएको छ, क्वेसनले कति दिएको छ भन्दाखेरि हेर्नुहोस् त, यो लाइनको इक्वेसन कति दिएको छ भन्दा 2x minus y plus 7 is equals to कति भनेर दिएको छ, y plus 7 is equals to 0 भनेर दिएको छ। यो लाइनसँग 45 डिग्री एंगल बनाएर हेर्नुहोस् है, यो लाइनसँग कति डिग्री, 45 डिग्री एंगल बनाएर र पोइन्ट 4, 5 बाट जाने। हेर्नुहोस् त, मानौ एउटा लाइन यस्तो छ, एउटा लाइन यस्तो छ जसले कति डिग्री बनाउँछ, जसले मानौ यो लाइनसँग हेर्नुहोस् त, यो लाइनसँग कति 5 डिग्री, यो लाइनसँग 45 डिग्री बनाएर र मानौ यो पोइन्ट कति दिएछ, यो पोइन्ट 4, 5 बाट पास हुने यो लाइनको हामीलाई के निकाल्न भनेको छ, यो लाइनको equation is equals to what, यो लाइनको हामीलाई इक्वेसन निकाल्न भनेको छ। मानौ यो लाइनको स्लोपलाई हामी m1 मान्दैछौँ, यो लाइनको स्लोपलाई हामी के गर्दैछौँ, यो लाइनको हामी स्लोपलाई हामी m2 मान्दैछौँ। किनकि कुनै पनि क्वेसनमा यदि हामी इक्वेसन निकाल्दैछौँ कुनै पनि स्ट्रेट लाइनको जो कुनै पनि पोइन्टबाट पास भएको छ भने त्यो पोइन्ट, त्यो इक्वेसनको हामीलाई स्लोप बिना हामीले त्यो लाइनको इक्वेसन हामी निकाल्न सक्दैनौँ। त्यसकारण हामी के गर्दैछौँ, हामीले स्लोपलाई, यो लाइनको स्लोपलाई m1, यो लाइनको स्लोपलाई m2 मानेका छौँ। यो भनेको तपाईँले यसलाई m1 यसलाई m2 मानेर पनि केही फरक पर्दैन। अब हेर्नुहोस् त, मलाई के थाहा छ भन्दा यो क्वेसनमा तपाईँहरूले दुईवटा इक्वेसन्सहरू निकाल्नु पर्ने हुन्छ, त्यही भएर फाइन्ड the equations हुन्छ। यहाँ अझै अर्को पोइन्ट पनि, अझै अर्को लाइन पनि यहाँबाट यसै कतै यतैबाट पास हुन्छ, जसले यो जुन छ यो line 2x minus y plus 7 is equals to 0 सँग पनि 45 डिग्री बनाउँछ। तर अहिलेको लागि भने हामी यति मात्र फिगर बनाएर हामी के गर्दैछौँ, यसलाई बुझ्दैछौँ। हेर्नुहोस् है, अब हामीले यति बनाए पनि केही मिस्टेक हुँदैन। अब भने हामी के गर्दैछौँ, यस कुराको सोल्युसन हामी कसरी गर्दैछौँ हेर्नुहोस् त। यहाँ सोल्युसन सबैभन्दा पहिला हेर्नुहोस् है, हामी त दिएको इक्वेसनमा यहाँ हेर्नुहोस् त, सोल्युसन अब इक्वेसन अफ लाइन, इक्वेसन हेर्नुहोस् त, हामी मार्कर चेन्ज गरिदिउँ। Equation of line passing through the point, passing through the points कति भनेको छ, 4, 5। यो जुन छ यो लाइनको हामी इक्वेसन लेख्दैछौँ। बी कति मानौ, y minus unknown लाइनको इक्वेसन भनेको y minus y1 is equals to m x minus x1 हुन्छ। हामी यहाँ लेखिदिँदैछौँ वेयर x1 बराबर हामी लेखिदिँदैछौँ, y1 बराबर पनि लेख्दैछौँ र स्लोप m बराबर हामी यसलाई के गर्दैछौँ, यो लाइनको स्लोपलाई हामी m1 मान्दैछौँ। x1 y1 भनेको 4, 5 भनेपछि 4 हाम्रो x भयो, x1 भयो, 5 भनेको हाम्रो कति भयो, y1 भयो। त्यसकारण हेर्नुहोस् त, और हेर्नुहोस् त, y minus 5 is equals to स्लोपलाई हामीले m1 मानेका छौँ, x minus 4 यो मेरो के भयो, यसलाई मैले इक्वेसन 1 मान्दैछु। अब अर्को जुन गिभन इक्वेसन छ, अब हेर्नुहोस् त, अर्को दिएको equation, given equation of line, given equation of straight line, given equation of straight line के दिएको छ हेर्नुहोस् त, 2x minus y plus 7 is equals to 0। यतिलाई मैले के गर्दैछु भन्दाखेरि कम्पेयरिङ विथ हामी के गर्दैछौँ, यसलाई हामी कम्पेयर गर्दैछौँ ax plus by plus 7 c is equals to कति गर्दैछौँ, c is equals to 0 सँग हामी कम्पेयर गर्दैछौँ। अथवा यहाँ हेर्नुहोस् त, जब हामीले यसरी कम्पेयर गर्छौँ तब ए यहाँ हेर्नुहोस् त, यो x र x के भयो, x र x मिल्यो, y र y मिल्यो र त्यसकारण a भनेको कति हुन्छ, a भनेको हाम्रो 2 आयो, a भनेको हाम्रो कति आयो, a भनेको 2 आयो। त्यस्तै b भनेको हेर्नुहोस् त, b भनेको के हुन्छ, b भनेको माइनसको y छ भनेपछि माइनसको 1 हुन्छ, y र y त म्याच भयो, y र y match भयो भनेपछि b भनेको के भयो, माइनसको 1 भयो। त्यस्तै कमा c भनेको हामीले कति लेखिदिँदैछौँ, 7 लेखिदिँदैछौँ, जुन आवश्यक छैन। अब हेर्नुहोस् त, हामीले यसबाट हामी के निकाल्दैछौँ भन्दा स्लोप, झुकाव निकाल्दैछौँ। स्लोप हेर्नुहोस् त, स्लोप of the line, यसको स्लोपलाई हामी के भन्दैछौँ, यसको स्लोपलाई m2 भन्दैछौँ, जुन भनेको माइनस a by b अथवा तपाईँहरूले माइनस x coordinate अपन why coordinate भनेर तपाईँहरूले लेख्नुहुन्छ। त्यस्तै माइनस एक्सको गुणाङ्क अपन वाइको गुणाङ्क भनेर तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ। तपाईँहरूले डाइरेक्टली यो नगरिकन डाइरेक्टली यो गरे पनि केही समस्या हुँदैन। माइनस टू डिभाइडेड बाई माइनसको वान, माइनस टू डिभाइडेड बाई कति हुन्छ? माइनसको वान। माइनस माइनस क्यान्सल भयो भने हाम्रो स्लोप कति आयो? स्लोप भनेको हाम्रो टू आयो। अब हेर्नुहोस् त, let the angle between the two straight lines, यो दुईवटा लाइन बिचको एङ्गल हामी के मान्दैछौँ? हामी त्यसलाई ठिटा मान्दैछौँ। Straight line theta is equals to कति मान्दैछौँ? 45 डिग्री। त्यसकारण अब हामी के गर्दैछौँ? अब हामी टेन ठिटाकै फर्मुला लगाउँदैछौँ। Tan theta is equals to हेर्नुहोस् त plus minus m one minus m two whole upon के हुन्छ? One plus m one into m two हुन्छ। ट्यान भनेको हामीसँग ट्यानै छ, ठिटा भनेको हामीसँग 45 डिग्री छ, is equals to plus माइनसको plus minus छ। एम वान भनेको हामीसँग छैन, एम वानै छ, माइनस एम टू भनेको हामीसँग कति छ? एम टू भनेको हामीसँग टू छ, होल अपन वान भनेको वान छ, प्लस एम वान भनेको हामीसँग छैन, इन्टु कति भयो? एम टू भनेको हामीसँग टू छ। अर टेन 45 भनेको वान हुन्छ, प्लस माइनसको प्लस माइनस राख्दैछौँ। हेर्नुहोस् त, m one minus two whole upon one plus m one into two भनेको टू एम वान हुन आउँछ। एम वान इन्टु टू भनेको कति हुन्छ? टू एम वान आउँछ। अब यो के हुन्छ? यो पारिपट्टि आएर मल्टिप्लाई हुन्छ। वानले वान प्लस टू एम वानलाई मल्टिप्लाई गर्दा के हुने भयो? One plus two m one is equals to plus minus m one minus two हुने भयो। अब हामी के गर्दैछौँ? एकचोटि हामी पोजिटिभ साइन लिएर गर्दैछौँ, एकचोटि हामी नेगेटिभ साइन लिएर गर्दैछौँ। टेकिङ, हेर्नुहोस् त, टेकिङ पोजिटिभ साइन, हेर्नुहोस् त, पोजिटिभ साइन धनात्मक मान लिँदाखेरि हेर्नुहोस् त हाम्रो के हुन्छ? वान प्लस टू एम वान बराबर, हेर्नुहोस् त, प्लस मात्र लिने भएपछि एम वान माइनस टू हुन्छ। हेर्नुहोस् त, अब हाम्रो के भयो? यो हाम्रो वान यहीँ छ, प्लसको टू यतापट्टि आउँदा, माइनसको टू यतापट्टि आउँदा प्लसको टू हुन्छ। एम वान हाम्रो यहीँ छ। त्यस्तै हाम्रो के हुन्छ? हेर्नुहोस् त, अझै सजिलो तरिकाले हामी गर्दैछौँ। हेर्नुहोस् है ध्यान दिएर हेर्नुहोस् त, अझ यसलाई हामी अझै सजिलो तरिकाले गर्दैछौँ। हाम्रो यहाँ टू एम वान यहीँ छ, प्लसको एम वान यतापट्टि आउँदा माइनसको एम वान भयो, अनि प्लसको वान यतापट्टि जाँदा के हुने भयो? माइनस टू माइनस वान, माइनसको टू यही छ, प्लसको वान यतापट्टि जाँदा माइनसको वान हुने भयो। देयरफोर दुईवटा एम वानबाट एउटा एम वान घट्दाखेरि एउटा एम वान बराबर माइनस टू माइनस वान भनेको कति हुन्छ? माइनसको थ्री हुन्छ। एम वान बराबर कति आयो? एम वान बराबर हाम्रो माइनसको थ्री आयो। अब हेर्नुहोस् है, एकचोटि हामी के राख्दैछौँ? एम वान बराबर माइनस थ्रीलाई हामी इक्वेसन वानमा राख्दैछौँ। फेरि हामी के गर्छौँ? हामी नेगेटिभ साइन लिन्छौँ, फेरि हामी एम वानको भ्यालु निकाल्छौँ, त्यसलाई पनि हामी के गर्छौँ? इक्वेसन कतिमा राखिदिन्छौँ? इक्वेसन वानमा राख्दैछौँ। अब पहिला भने हामी के गर्दैछौँ? पहिला हामी यसलाई अझै हामी यसको नेगेटिभ साइन लिएर पनि हामी हिसाब गर्दैछौँ। अब हेर्नुहोस् त, टेकिङ नेगेटिभ साइन, यहाँ हामी यही गरौँ है, टेकिङ नेगेटिभ साइन। हेर्नुहोस् त, अब नेगेटिभ साइन भनेपछि यहीँनिरबाट हामी के गर्दैछौँ? One plus two m one is equals to minus, अब हामी के गर्दैछौँ? ब्राकेट राख्न नबिर्सिनु होला है। एम वान माइनस हामी कति राख्दैछौँ? टू। कतिपय विद्यार्थीले के गरिदिनुहुन्छ, यहाँ ब्राकेट राख्ने बेलामा, जस्तै सरी माइनस लिने बेला यहाँ ब्राकेट राख्न बिर्सिनुहुन्छ, जसको कारणले गर्दाखेरि यो पछाडिपट्टिको जुन साइन हुन्छ यो साइनमा धेरै जस्तो स्टुडेन्टले मिस्टेक गर्नुहुन्छ। त्यसकारण तपाईँहरूले माइनस लिने बेलामा जहिले पनि ब्राकेट राखेर एकचोटि के गर्नु होला, एकचोटि तपाईँहरूले हेर्नु होला। वान प्लस टू एम वान बराबर माइनसको एम वान प्लसको कति हुने भयो? प्लसको टू हुने भयो। अब हेर्नुहोस् त, अब हाम्रो के छ? यो टू एम वान हाम्रो यहीँनिर छ, माइनसको एम वान यतापट्टि आउँदा के हुने भयो? प्लसको एम वान हुने भयो। यो प्लसको टू पारिपट्टिको पारिपट्टि नै छ, प्लसको वान पारिपट्टि जाँदा माइनसको वान हुने भयो। Two m one plus m one भनेको कति एम वान हुने भयो? थ्रीवटा एम वान बराबर टू माइनस वान भनेको कति हुन्छ? टू माइनस वान भनेको वान हुन्छ। देयरफोर एम वान बराबर कति भन्न पाइयो हामीले? वान बाई थ्री भन्न पाइयो। हेर्नुहोस् त, हाम्रो एम वान बराबर वान बाई थ्री आयो एकचोटि, एकचोटि एम वान बराबर माइनसको थ्री आयो। हामी के गरौँ? एकचोटि एम वान बराबर माइनस थ्री इक्वेसन वानमा राखेर एउटा इक्वेसन निकालौँ, एकचोटि एम वान बराबर वान बाई थ्री राखेर एकचोटि इक्वेसन वानमा राखेर अर्को इक्वेसन निकालौँ। त्यो हुने हाम्रो के हुन्छ? त्यो हुने हाम्रो एन्सर हुन्छ। अब हेर्नुहोस् है, धेरै जस्तो विद्यार्थीहरूले यहीँनिर मिस्टेक गर्नुहुन्छ। हेर्नुहोस् है, धेरै जस्तो विद्यार्थीहरूले यो जुन माइनस छ यो माइनसमा मिस्टेक गर्नुहुन्छ। त्यसकारण तपाईँहरूले यो माइनस राख्नुभन्दा अगाडि तपाईँहरूले पछाडिपट्टि मैले ब्राकेट लगाउने हो भन्ने कुरा तपाईँले दिमागमा राख्नुहोस्। तपाईँले माइनस लगाउनुहोस्, ब्राकेट लगाउनुहोस्, त्यसपछि बल्ल माइनसले ब्राकेट खोल्नुहोस् अनि बल्ल गर्नुहोस्। नत्र धेरै जस्तो विद्यार्थीहरूले यो माइनसको क्रममा तपाईँहरूले साइन चेन्ज गर्न बिर्सिनुहुन्छ, त्यहीँनिर तपाईँहरूले एकदमै ख्याल गर्नुपर्छ। नत्र बाँकी यो हिसाब एकदमै सजिलो छ। अब हामी के गर्दैछौँ, अब हामी बाँकी कुरालाई हामी मेटाउँदैछौँ। हेर्नुहोस् त, हामी यो कुरालाई हामी मेटाइदिउँ। हेर्नुहोस् त है, अब हामी के गर्दैछौँ भन्दा बाँकी रहेको हिसाब हामी यहाँनिर गर्दैछौँ। हेर्नुहोस् है, हामीलाई के भनेको छ हेर्नुहोस् त, एम वान बराबर माइनसको 3 छ। एकचोटि हामी एम वान बराबर माइनसको 3 लिँदैछौँ, एकचोटि एम वान बराबर 1/3 लिँदैछौँ। हेर्नुहोस् त, पुटिङ, हेर्नुहोस् है, पुटिङ एम वान बराबर कति छ माइनसको 3 इन इक्वेसन हामी के गर्दैछौँ, समीकरण 1 मा हामी भ्यालु राख्दैछौँ। Y minus 5 is equals to m1 भनेको हामी कति राख्दैछौँ, एकचोटि हामी एम वान नै राखौँ, x minus 4 हाम्रो यो इक्वेसन छ। और हेर्नुहोस् त, y minus 5 is equals to m1 भनेको हामी कति राख्दैछौँ, एम वान भनेको माइनसको 3 राख्दैछौँ, माइनस 3 x minus हामी 4 राख्दैछौँ। क्यालकुलेटर लिएर तपाईँहरू बस्नु होला। और y minus 5 is equals to हेर्नुहोस् त, माइनस 3 ले x लाई मल्टिप्लाई गर्दा माइनसको 3x हुने भयो, माइनस माइनस प्लस हुने भयो, 3 4 चाहिँ कति हुन्छ, 3 4 चाहिँ 12 हुन्छ। और हामी के गर्दैछौँ भन्दाखेरि x को टर्मलाई अगाडि y को टर्मलाई हामी पछाडि राख्दैछौँ। हामीले जहिले पनि के कुरा ख्याल गर्नु जरुरी छ, x भनेको हाम्रो अलवेज पोजिटिभ हुन जरुरी छ। त्यसकारण हामी यो 3x हामी लेख्दैछौँ। हेर्नुहोस् त, प्लसको 3 माइनसको 3x यतापट्टि आयो, प्लसको 3x भयो, प्लसको y हाम्रो यहीँ छ, यो 12 हाम्रो यहीँ छ, माइनसको 5 यतापट्टि जाँदा के हुने भयो, प्लसको 5 हुने भयो। और 3x plus y यहीँ छ, 12 प्लस 5 भनेको 17 हुन्छ, प्लसको 17 पारिपट्टि आउँदा के भयो, माइनसको 17 is equals to 0 भयो। अथवा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि 3x plus y is equals to कति हुन्छ, 17। यसलाई इक्वेसन के गर्नुहोस्, यो एउटा इक्वेसन सेकेन्ड बनाउनुहोस् यसलाई। अथवा अब हामी के गर्दैछौँ भन्दाखेरि अब हेर्नुहोस् त, हामी एम वान बराबर 1/3 राख्दैछौँ। हेर्नुहोस् त, सेम कुरा पुटिङ, हेर्नुहोस् त, पुटिङ एम वान बराबर कति राख्दैछौँ, 1/3 इन इक्वेसन हामी के गर्दैछौँ, y। हेर्नुहोस् त, इक्वेसन 1 मा हामी राख्दैछौँ, equation 1 y minus 5 is equals to m1 x minus 4 रहेको छ है। हामी थोरै त्यो कुरालाई के गरिदिउँ, यो कुरालाई हामी रफ गरिदिउँ ताकि हामीलाई हिसाब गर्न थोरै सजिलो होस्। हेर्नुहोस् त, हामी यो कुरालाई हामी के गर्दैछौँ, यो कुरालाई हामी थोरै मेटाउँदैछौँ। हेर्नुहोस् है, अब हामी यहाँनिर गर्दैछौँ। और हेर्नुहोस् त, और y minus 5 is equals to m1 भनेको कति छ, 1/3 छ, 1/3 छ। X minus 4 भनेको x minus 4 भयो। और हेर्नुहोस् त, 3 ले y minus 5 लाई मल्टिप्लाई गर्छ, 3 ले y minus 5 लाई मल्टिप्लाई गर्दैछ, 1 ले x minus 4 लाई मल्टिप्लाई गर्दैछ, x minus 4। अब हेर्नुहोस्, और 3 ले y लाई मल्टिप्लाई गर्दा कति हुने भयो, 3y minus 3 5 चाहिँ कति हुन्छ, 15 इक्वल्स टु, यहाँ त 1 थियो, 1 ले x लाई मल्टिप्लाई गर्दा x हुने भयो, माइनसको 4 को माइनसको 4 हुने भयो। और हामी के गर्दैछौँ हेर्नुहोस् त, अब हाम्रो x यतातिर पोजिटिभमा छ भनेपछि हामी यसलाई यसरी नै राख्दैछौँ, हामी यो कम्प्लिट यतातिर 0 राख्दैछौँ। x हाम्रो यहीँ छ, प्लसको 3y यतापट्टि जाँदा माइनसको 3y हुने भयो, अनि प्लसको माइनसको 15 यतापट्टि जाँदाखेरि प्लसको 15 हुने भयो, माइनसको 4 हाम्रो के छ, यहीँनिर छ। और हामी यो पुरै कुरालाई यता, यो पुरै कुरालाई यता गराइन पाइन्छ हामीले। और x minus 3y 15 minus 4 भनेको कति हुन्छ, 15 माइनस 4 भनेको तपाईँको 11 हुन्छ। हेर्नुहोस् त, प्लस 11 is equals to हामी के भन्न पाइयो, 11 is equals to 0 भन्न पाइयो। इक्वेसन हामी के भन्दैछौँ, थर्ड भन्दैछौँ। देयरफोर रिक्वायर्ड इक्वेसन, अब तपाईँले के लेख्नु पर्यो, देयरफोर मानौ एउटा लाइन हाम्रो यो थियो भने अर्को लाइन हाम्रो यसरी गएको थियो होला, जसले पनि यो लाइनसँग कति डिग्री बनाएको थियो होला, 45 डिग्री बनाएको थियो होला। त्यसकारण हाम्रो दुईवटा एन्सर चाहिँ हाम्रो आएको छ। Therefore the required equations are, एउटा तपाईँले के भन्नुहोस्, 3x plus y is equals to 17, यसलाई इक्वेसन तपाईँ 1 बनाउनुहोस्। त्यस्तै अर्को भनेको x minus, sorry यसलाई इक्वेसन 1 नबनाउनुहोस्, यो एन्सर हो हाम्रो। एन्ड अर्को x minus 3y plus 11 is equals to 0, यो हाम्रो भनेको अर्को एन्सर हो। यसरी तपाईँले पुरा ल्याङ्ग्वेज लेखेर क्यालकुलेसन मिस्टेक नगरिकन, अझ बेस्ट भनेको तपाईँले यसरी पनि फिगर बनाइदिएर गर्नुभयो भने तपाईँले 4मा 4 अङ्क पक्कै पनि ल्याउनु हुनेछ आशा छ। तपाईँहरूले स्पष्टसँग बुझ्नुभयो होला।